पत्रकारज्यू नमस्कार। एलिट भलिबल एकाडेमी पोखराको आयोजनामा प्रथम एलिट भलिबल कप 2081 चैत्र 29 देखि वैशाख 1 गतेसम्म हुन लागेको सहर्ष जानकारी गराउँदछौँ। पोखरा 3 नदीपुरमा रहेको एलिट भलिबल एकाडेमीमा हुने प्रतियोगितामा पुरुष तथा महिला दुवैतर्फका इभेन्ट सञ्चालन हुनेछ। प्रतियोगितामा पुरुषतर्फ पहिलो स्थान हासिल गर्ने टोलीले रु 1 लाख सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान प्राप्त गर्ने टोलीले रु 50,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र पाउनेछ। महिलातर्फ पहिलो स्थान प्राप्त गर्ने टोलीले रु 50,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गर्नेछ भने दोस्रो स्थान प्राप्त गर्ने टोलीलाई रु 25,000 नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने जानकारी गराउन चाहन्छ। यस प्रतियोगितामा उत्कृष्ट खेल प्रदर्शन गर्ने खेलाडीहरूलाई विशेष पुरस्कार प्रदान गरिनेछ। पुरुषतर्फ सर्वश्रेष्ठ खेलाडीले रु 5,000 नगद र ट्रफी पाउनेछ भने उत्कृष्ट स्पाइकर, सेटर, सर्भर, ब्लकर र डिफेन्डरलाई रु 2,000 नगद र ट्रफी दिनेछ। महिलातर्फ सर्वश्रेष्ठ खेलाडीलाई रु 3,000 नगद र ट्रफी प्रदान गरिनेछ भने उत्कृष्ट स्पाइकर, सेटर, सर्भर, ब्लकर तथा डिफेन्डर हुने खेलाडीहरूलाई रु 1,500 नगद र ट्रफी दिने अवगत गराउन चाहन्छु। प्रतियोगितामा एक टिममा 7औँ, 8औँ, 9औँ र अन्तर्राष्ट्रिय प्रतियोगिता खेलेका बढीमा 2 जना खेलाडी मात्र समावेश गर्न पाइनेछ। पुरुषतर्फ दर्ता शुल्क रु 6,500 र महिलातर्फ 3,500 तोकिएको छ। प्रतियोगिताबाट बचत भएको रकमबाट सम्भावना बोकेका दुई महिला खेलाडीहरूको कक्षा 11 र 12 को पठन पाठनको खर्च उपलब्ध गराइनेछ। उनीहरूलाई प्रशिक्षण समेत निःशुल्क हुनेछ। यसले गण्डकी प्रदेशको महिला भलिबललाई उकास्न सहयोग पुग्ने हाम्रो विश्वास छ। धन्यवाद। मलिन रोकास, खेल संयोजक, अरुणा साई, प्रतियोगिता संयोजक, मिति 2081 12 महिना 23 गते। यसरी राख्दाखेरि चाहिँ मलाई नै नमजा भइरहेको थियो, तर हाम्रो चाहिँ यो फर्स्ट टाइम हामीले पनि अब स्टार्ट गर्दैछौँ र हाम्रो टार्गेट चाहिँ बोइजलाई भन्दा पनि हामीले महिलालाई नै उकास्ने मेन हाम्रो यो एकाडेमीकै हाम्रो मेन उद्देश्य नै त्यही हो। कसरी हुन्छ महिला भलिबल जुन साख छ पहिलाको हाम्रो पोखराको, त्यसलाई चाहिँ उजागर गर्ने हाम्रो एउटा उद्देश्य हो। त्यसमा हामीले केटीहरूको प्राइस अलिकति अब हाम्रो यो एरियामा चलिरहेको रेटभन्दा अलिकति हाई नै राखेको छ जस्तो लाग्छ। अर्को रिजन चाहिँ के हो भन्दा हाम्रो उद्देश्य चाहिँ लङ टर्मलाई चाहिँ फोकस गरेर जाउँ, अहिले सर्टेन टाइमको लागि भन्दा पछिको लागि सोचेर हामीले खेलाडीलाई बरु यो प्राइस धेरै राख्नुभन्दा त्यहाँबाट राम्रो खेलाडीहरू आउनेलाई चाहिँ अब स्कलरसिप दिएर हाम्रो यहाँ ट्रेनिङ सेन्टरमा फ्री ट्रेनिङ प्रोभाइड गरेर एउटा भविष्यमा चाहिँ त्यसले चाहिँ अलिकति बढी सपोर्ट गर्छ कि भन्ने हिसाबले हामीले यसरी गरेका हौँ। अब हाम्रो यो इभेन्ट सक्सेसफुल्ली राम्रो गर्न सक्यो भने नेक्स्ट टाइममा चाहिँ हामीले चाहिँ यो प्राइज दर चाहिँ बराबरै राख्ने हाम्रो प्लान चाहिँ छ।
अवस्था चाहिँ ठ्याक्कै गण्डकीमा महिला भलिबलको कस्तो देख्नु भएको छ? टिम चाहिँ कति सहभागी गर्नु?
यस ठ्याक्कै भन्नुपर्दा अब म आफै 16-17 वर्ष खेलेर यो ठाउँसम्म आइपुग्दाखेरि म आफैले भोगिराखेको कुरा हो। पहिला हाम्रो पोखराको टिमले फर्स्ट, सेकेन्ड, थर्डै भएर आउने अवस्था थियो। त्यो अवस्था अहिले ठ्याक्कै अपोजिट भइरहेको छ। त्यही हिसाबले पनि मैले अलिकति अब आफ्नै यहीँ खेलाडीहरूलाई चाहिँ उत्पादन गर्नुपर्छ है भन्ने हिसाबले म आफै अब एकाडेमी खोलेर हामी साथीहरूसँग मिलेर एउटा एकाडेमी खोलेर र के अरे पहिलाको साखलाई चाहिँ जोगाउनुपर्छ भन्ने जुन हिसाबले लागिरहेको छौँ, त्यसलाई चाहिँ यसले अलिकति सपोर्ट गर्छ कि भन्ने हिसाबले त्यसको एउटा पब्लिसिटी पनि हुने हिसाबले अब यो गेमलाई चाहिँ हामीले लिएका छौँ। अलिकति हामीले चाहिँ अहिले एकाडेमीमा चाहिँ अब फी लिएरै सुरु गरिरहेका छौँ, तर हामीले चाहिँ अलिकति माथि जाने खेलाडीहरूलाई चाहिँ हामीले अझै राम्रो उसको फ्युचर देख्यो भने चाहिँ हामीले स्कलरसिपमा पनि ट्रेनिङ गराउने रेगुलर भन्ने त्यो हाम्रो प्लानिङ पनि छ। हामी अलिकति टाइम दिन सकिरहेको छैनौँ। हामी सँगसँगै कलेज पनि सँगै पढ्ने भएको भएर अलिकति फुल टाइम दिन सकिरहेको छैनौँ। त्यो भएर अब 5-6 महिना पछाडि चाहिँ हाम्रो एकदमै राम्रो तरिकामा एउटा टाइमिङ, अहिले चाहिँ हामीले टाइमिङ ठ्याक्कै यो टाइममा ट्रेनिङ भन्ने नि त्यसरी उस गर्न सकिरहेको छैन। अब एक टाइम बेलुका।
3:30बाट बेलुकासम्म ट्रेनिङ गराइरहेछौँ। अब अलि सर्टेन टाइम पछाडि चाहिँ हामी बिहान बेलुका एउटा टाइम पिरियड छुट्याएर अनि एउटा प्लानिङका साथ चाहिँ अगाडि बढ्ने चाहिँ सोच छ। त्यति प्राइज हाई राखेर हामीले नगर्नुको मेन रिजन पनि त्यही हो। यसलाई हामीले भोलि कन्टिन्यू गर्न नसक्यो भने क्वेसन आउँछ, त्यो अहिले यत्रो कुरा गर्ने भोलि त्यसलाई कन्टिन्यू गर्न सकेन त त्यसको त फाइदा भएन नि त। त्यही हिसाबले हामीले अहिलेको लागि प्राइज लो राखेर नै सानोबाट स्टार्ट गरौँ, भोलि राम्रो हुँदै गयो भने चाहिँ अब प्राइजलाई पनि बढाउँला भन्ने हिसाबले हामीले अहिले थोरै प्राइज पनि राखेका हौँ। हामीले सके अब सबैको सपोर्ट मिल्यो भने, साथ सपोर्ट राम्रो भयो भने चाहिँ हाम्रो उद्देश्य नै त्यही छ भनेपछि डेफिनेटली हामीले यसलाई चाहिँ कन्टिन्यू गर्ने चाहिँ।